पुरै खराब छ साथीहरू, टुटु बिना।
थियो।
हजुर।
बुवा होइन, बाबा हो।
अँ।
एउटा मुभी हेर्नु भयो के अरे, अनि खतम भयो। अनि 10 लाख बिल आयो।
अर्को ल्याइदिने हो र?
ए धेरै नबोले केटा। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो टुटु बिनाको र दिमागमा चलिरहेको अब म टुटुसँग केही समय नजिक हुन्न, म टाढा हुने भयो भन्ने सोच सहितको यो पहिलो दिन। हिजो बाबुलाई पठाउने हो भनेपछि अफकोर्स भ्लग हेरिसक्नुभयो, त्यो बेलादेखिबाट पठाएर आएदेखिबाट अहिलेसम्म हालत टाइट छ टुटु बिना, त्यही माथि रुगा लाने हालत छ। अनि बिहान उठेर 2 गिलास पानी पिएर एज अलवेज सदाको जस्तै हेल्दी ब्रेकफास्ट म खाना घिउमा भुटेको खाँदैछु। अनि हालत पुरै खराब छ साथीहरू, टुटु बिना सक्छु भन्ने यति पनि छैन, दिमागमा केही आएन, बस टुटु। त्यो कपडाहरू आज सबै अब स्कुलको यताउता सबै धुन्छु भनेको थिएँ, त्यो ड्रेस देखेपछि पनि हालत खराब भयो मेरो। अनि खाना बस्यो, अब छोरीको लागि बनाउँछु भन्ने थट हुन्थ्यो, त्यही हालत खराब भएछ। कसम केही गर्न जागर लागेन, म कसरी गर्छु यस्तो चाल, मेरो त दिमागले टिप्लास्तै छैन। हेरौँ अब एक दिन दुई दिन यताउता घुमेर अनि पहाड जान्छु, त्यसपछिबाट गएर के थाहा बाबुको पनि उहाँ बस्दा बस्दै फेरि मन चेन्ज भएर होइन त्यही बस्छु भन्छ कि, त्यो भयो भने पनि आमा छोरा दुःख सुख जता बस्ने बसौँला, उसलाई जता पढ्न मन लाग्छ पढौँला, तर खै टाढा भएर यही चालो भने त म सक्ला जस्तो छैन। सो म चाहिँ ब्रेकफास्ट गर्छु साथीहरू, हालत खराब छ मेरो रुगा लाएर फेरि, त्यसपछि फेरि तपाईँहरूसँग कुरा गर्छु है। होइन फेस पनि एकदम भूत देखिया छ, किनभने भिक्सहरू लाउने गर्ने गरेको हो कि आत्तिएर। सो केही समयपछि फेरि भेट्छु तपाईँहरूलाई है त।
आज दिनभरि दिनभरि पल्तिर ती केटाकेटीसित खेल्ने दौड्ने गर्यो।
उम्,
भागेछ।
उम्, उम्।
प्रेसरतिरबाट आउँदाखेरि त त्यहाँ नजिकै गएर आज त भोक लागे जस्तो भएको छ बाबा भनिएको थियो।
हजुर।
बुवा होइन, बाबा हो।
अँ, त्यही त भन्नु हो नि।
त्यहाँबाट भोक लागेको छ बाबु भनेको, भोक लागेको त्यहाँबाट
अच्छा, नगर। नगर न।
तिनवटा सुक्खा रोटी एउटा दुधमा फोरेर त्यहाँपछि भिजाइदिएँ, त्यहाँबाट एउटा केरा त्यसैमा ठुन्कीमा राखिदिएँ, गर्लम गुर्लम पारेको सलम सलममै भयो हलुका जाम।
अँ। अँ।
सुन न।
अब सुत्न तयार खाँदा खाँदै झप्प झप्प गरिएको थियो कि थाकेपछि त त्यस्तो पनि हुँदो रहेछ नि।
हो, अँ।
होइन त, थाकेपछि त केही पनि थाहै पाएन। म पनि हिजो
यहाँ ननिदाएर कति गर्ने थियो।
तेन्जिङसित यसो बोलेको थिएँ, सम्पट परुन्जेलसम्म 3 बजीसम्म काम गरेर गएको, कतिखेर निदाएको थाहै पाएन म।
अँ, त्यही त नि।
त्यहाँदेखि ल त सुतिहाल ल सुतिहाल भन्नु, म निदाइदिएको त भन्दा भन्दै यसो हेरेँ पनि त्यस्तो निद लाग्छ।
अहिले भर्खर सानोसित बोलेको त्यही चाल थियो त पनि। हे हे दिदी कति बजेर सुत्नु आएन भनेको थिएँ, यता ठिक्क हुँदैछ बेला, ल ल ल ल त सुतिहाल भोलि बोलाउँला भने।
मलाई म्यासेज गर्नुभएको थियो, म सबैसित बोलेको दिउँसो सबै सन्चै हुनुहुन्छ भनेको, ल ल सुत्यो
अनि अँ
त्यहीँ छोडेर आयो बिरालोले त खै
ल ठिक छ भने।
अनि
त्यहाँबाट ए ल ल सुत के सुत भनेको, हे
ढोका लगायो पनि।
ढोका।
ए बोल्नु के के हो र सुत भन्ने भनेको थिएँ।
के अरे बाबुलाई के
अनि होइन के भोलि बोलाउँला त निन्द्रा आछस् भनेको, होइन के बोल्नु अब भयो गयो निन्द्रा
अरे न केही के मैले के त्यस्तो नराम्रो के भन्नु, भोक लागेछ भोक लागेछ क्या के अरे म उता गहुँ लिएर आउँदाखेरि त उहाँ आँटिया दुईटा सेउ र दुईटा डेरी मिल्क लिएर गएका।
भन्दै थिएँ। ए
हो, ए सेउ लिएर अनि अझ एउटा चिज भन्दैन।
आफैले निकालेर, आफैले निकालेर।
अनि अझै दुईटा चिज छ, एउटा चिज त होइन, अनि अर्को चिज
दुईटा सेउ
नगर नगर नगर
एक्लै
भयो त,
नगर न भएको भन्नु।
नगर न बाबु नगर,
किन महँगो गरिदिन पर्यो?
बिजी कामै हरायो त कहाँबाट आउँछु र म?
दुःख नदेऊ न मामालाई।
त्यता भान्सा कोठा माथि लुकेर खान, लुकेर बस्न, लुकेर सुत्न पाइने ठाउँ छ कि।
उहाँ बिस्तारा पनि लगेर
ए
अब भित्रबाट चुक्कल लाउने मिल्ने पनि बनाइदिएछ।
तच्याएको।
अँ
अनि ब्ल्याङ्केट ओढेर खानु ओढ्दा हुन्छ,
त्यही जानु के छ, आज कता छ र भनेको माथि छ भने।
मजा हुन्छ।
ए अँ
अवस्था।
ए
हजुर।
माथि किचन माथि गएर बसेर स्याउ।
अँ
ए
काटिया रहेछन्, चक्कु त त्यही रहेछ। अनि मैले गएर काटेर अनि मम्ती खाएँ, अनि खाएँ।
अँ अँ अँ
अनि बल्ल म नि उताबाट गहुँ लिएर आएर यसो गरेको थिएँ, पानी तिर्खा लागेको थियो, स्याउ लिएर गएर रहेछन्, अनि मैले काटेर अनि खाएँ।
कोपरेर कोपरेर खाने बानी छैन नि त त्यसको, त्यही भएर हो। काटेर खाने बानी लाएर खालि पखालेर कोपरेर खानुपर्छ छोरा अब।
चक्कु सानो चक्कु राखेको रहेछ, काट्दै नकाट्ने चक्कु लिएर गएको थिएँ।
अँ,
अनि अलि दररी काट्न पर्छ क्या त्यो चक्कुलाई।
अँ
मामा हेर्नु न काटिँदै काटिँदै भन्दै काट्दै गरे।
तर लास्टमा काटिहालेको मैले।
ए आफैले काटेर खाएको? ए ल ल ल, ठिक छ ठिक छ।
आयो रोटी खा।
के गरेको त्यो 17 दाँत?
नगर के त्यस्तो, खालि के के गर्छ गर्छ, सुँगुरले चाहिँ यसो यसो गर्छ खालि, घरि के गर्छ घरि के गर्छ।
अलि खायो नि।
औ मामा घर गएपछि त केही पठाइदिए हुने होला नि बाबु, के पठाइदिने हो?
खानेकुरा
मम्मासित छँदा पो टेन्सन थियो।
बस भात, दाल भात, दाल भात, पेन्सिल, इरेजर, कपी, किताबले पठाइदिनुहुन्छ।
पढ्दैन है पढ्दैन। ओहो,
अरू केही चाहिँदैन?
चक्लेट जति बिहानदेखिबाट खाएर बसिरहेको छ कि आज, त्यही भएर हो नचाहिएको।
दाल भात त त्यहीँ बाबाले त दिनुहुन्छ नि, मैले पठाइदिन पर्छ र दाल भात?
अँ, अनि पानी नि पठाइदिनु।
ल्या
पानी सानो मामालाई भन।
10 बोतल, 10 बोतल पानी नि पठाइदिनु।
कहाँ त्यहाँ बसेर बोतलको पानी खान्छन् र
10 बोतलले त कति दिनलाई पुग्छ र?
10 दिन, एक दिनमा एक बोतल खाने, 2 दिनमा दुई बोतल खाने, 3 दिनमा 3 बोतल खाने, 4
धाराको पानी खाने हो नि।
त्यो बोतल कहाँ छ थाहा होइन, कहाँ राख्यौ त्यो बोतल?
दिनमा 4 बोतल। कहाँ कहाँ?
त्यो जुसको बोतल
फाल्यो क्या हो?
ए माथि हो त, माथि।
मैले त एउटा तामाको अम्खरा पठाइदिनु भन्न पर्ने रहेछ भन्ने जस्तो भए।
हो र भन्न पर्थ्यो के रे।
मैले एउटा तामाको अम्खरामा पानी खाने हो भने ठिक हुन्थ्यो।
अँ कतिचोटि सोधेँ कि मैले, अरू कोही
होइन कि म माथि लगेर
बोतलमा नखा भन्ने सेन्डीले नि, सेन्केटीले बोतलमा त नखा भन्ने।
मान्छे भयो भन् त किनेर पठाइदिन्छु। हो त नि, अरू कोही मान्छे भयो भनेस् पठाइदिन्छु किनेर है।
ल
तपाईँ काममै हो यो चाहिँ?
टुकीलाई निन्द्रा लागेछ,
काम भ्याइएको, खाना खाएर बसेको कि यत्तिकै।
ए।
2 बजे रुम जाने हो कि 1 बजिसक्यो, अब 40-50 मिनटमा।
टुकेलाई निन्द्रा लागेछ क्या?
आँखा सेना सेना बनाएको छ।
यहाँ सुत भनेर नमानेर अरूसित खेल्दा खेल्दा लुसुक्क भित्र आएर ट्याब हेर्थ्यो कि ट्याब पनि हरायो, कसले चोरी गरिदियो अनि
लैदियो कि कसले लैदियो?
कसले होला, कसले कसले होला, त्यसलाई चिन्ने पातो मैले त पिटेर धुलो पार्ने थिएँ।
कसले लैदियो, ट्याब भेटिँदै भेटिएन। चिन्न पाए त हुन्थ्यो त नि, यही टुकेले हराएको
मलाई यस्तो हेर्न दिएको लास्टमा खतम।
हो के? मम्माकै गल्ती त हुन्छ नि खालि।
कसले?
अझ खतम अरे मङ्की।
एउटा मुभी हेर्नु भयो के र अनि खतम भयो।
अनि हरायो बिलायो, कहाँ घुमो।
अनि 10 लाख बिलायो।
अर्को ल्याइदिने हो र?
ए धेरै नबोले केटा, अहिले पड्काइदिउँला नि।
अर्को ल्याइदिने हो र?
ल्याइदिनु।
त्यहाँ ल्याइदिस् भने मैले जानेछु नि फेरि।
ए दाल भात इरेजर के के भनेको होइन अघि?
अब आइप्याड नि मिसियो नि।
पर्दैन ट्याप स्याप केही पनि होइन।
आइप्याड त मिसिएर हुन्छ र मम्मालाई भन, मम्माले ल्याइदिन भने ल्याइदिन्छु मैले।
अस्ति नै तिमीहरूलाई देखाएको
ल्याइदिनु
मम्माले त फ्याट्टै नल्याइदिन भन्नुभएको केही पनि अहिले त।
होइन कस्तो गर्थ्यौ? अह पढ्ने हो पहाडमा।
ल्याइदिनु ल्याइदिनु।
अबै
पहिला पढ, पढेर अलि अलि माथि माथि पुगेपछि बल्ल किनिदिउँला के।
माथि माथि पुगेपछि त कम्प्युटर हो।
आइप्याड कम्प्युटर त अहिले किने पनि के हुन्छ र, आफूलाई चलाउनलाई पो भनेको र।
ल कम्प्युटर किन्नु, ल कम्प्युटर किन्नु।
कम्प्युटर त अहिले किने पनि त हुन्छ के रे।
कम्प्युटर होइन अहिले फर्स्ट या सेकेन्ड भएपछि ठुलो ड्याडीले कम्प्युटर पठाइदिन्छु भन्नुभएको, त्यही भएर अहिले केही होइन, अहिले राम्रोसँग पढ्ने हो। त्यहाँ नम्बर नआओस् के अरे, त्यसपछि सिधै होस्टेल हो मैले। अरू कुरो त अह अहिले केही पनि होइन, पढ्ने हो राम्रोसँग बस, राम्रो खाने हो।
नगरौँ।
आटो ढिँडो पकाएर खाँदैनौ दिनकै, दुध र आटो खान्छ, हेल्दी खाने हो अनि पढ्ने हो खुरु खुरु। चाहियो होला अहिले
गाउँ ठेसार लाएर सकियो के अरे।
हो।
भ्याइयो
आछक्क
ल ठिक छ।
ल्याएर राखेको गहुँ।
अँ, त्यही पिँढिया छ।
ए, कति बोरा आयो?
भोलि सार्ने चारवटा पाँचवटा
तिनवटा बोरा।
ए, लगभग 1-1.5 कुइन्टल जति भएछ।
पाँचवटा भएको भरि पछि त नि बरु
त्योभन्दा त बरु ठटाउन ठिक रहेछ।
हो र? किन?
आएर भोलि भोलि कता लगाएको त नल नल गेडा त लगाएको मैले हेरेको गेडा त लाँदै
चिचियाटमा।
नल त एउटा छुटो पनि पाइँदै कि होइन, सबै धुद्रा पार्छ के रे।
लगाएको 13 मिनटको 1300।
ढुङ्गेर पारेर अनि त्यो
नल त उहाँ खोला तल उहाँ हामी कबाडी खोज्न जाने खोला।
खोला खोला पुर्यायो,
उडाएर
उहाँ खोलामा पुगेको उडाएर।
उडाएर
त्यति
ऊ मुनि के पहाडी मुनि
एउटा भुट्नु त छैन मास, त्यो जम्मै खोलाभित्र।
ए
पहाडी मुनि हो कि सिधै तल?
आबी त्यतेरी के त्यो धारो, पानीको धारो चाहिँ जाने क्या सही तल।
त्यहाँ त ट्याङ्की अझै कुन
ए
त्यो भैँसीले त खान्छ नि खान त होइन, बुवा ल्याए पनि छुटै पनि।
तल हेर्दा त खोलो त सेतै।
फेरि खान त अब झुरुम्म भएका बेला त दिने हो भने नि अर्थ केही नपाए खान्छन् खानलाई।
तर दुधहरू केही आउन्न नि त, दुध सुकाइदिन्छ।
कान्छालाई र बाबुलाई चाहिँ एक घन्टा बोरामा नानो लाएर बोकाएको त हुन्छ नि, नभए भोलिदेखि दुइटालाई एक घन्टा बोरा बोकाउने, बाबुलाई पनि अलिक ठुलो बोरा बोकाउने।
भोलि बिहान
त्यो त खोलाभित्र जानु, खोलाभित्र जानु बाबु त
बाबु ल्याउनु
अलि
घाँस सक्छ र सक्दैन।
म जान्न
त्यो होइन, घाँस काट्न लैजानु, त्यही हो, घाँस काट्न चाहिँ सिकाउनु पर्छ अब।
खोला त्यो हुन्छ,
लाउँछु के होइन लैजान्छु नि हेर्न खोजेर।
खोलाभित्र जानु जस्तो।
बिहानै लिएर गएको मुई पर।
घर बसी आउनु मन लागिरहेको।
ढाड दुख्न त अहिले दुख्न भ्याएको छैन, अब अझै एक दुई वर्षमा दुख्ला नि।
अब त मजाले ढाड कुदिने ओर्ने सबै गर्न सक्ने भएको छ। त्यो घाँटी अठ्याइदिने भयो के अरे मामाको, कस्तरी छ भएको छ। त्यो हात पो नलिकन सुत्दै सुत्दैन डराएर, डराउँछ, त्यसलाई ख्याल गर्नुपर्छ ननिदाउन्जेरी। आज त नकराउनु पर्ने, यो खुट्टा दुखेर होला के अरे। खुट्टा दुख्यो भने त्यहाँ जेको तेल भए पनि लगाइदिएछ है बाबु पैतलामा।
ल।
तेल नभए घिउ लगाइदियोस्।
हो नि, केही जात हुन्न, घिउ लगाइदिए पनि हुन्छ। त्यति खुसी हुने टुटु छुट्टी भएपछि आऊ भयो कि केही हुन्न? निदाइ बिहा क्या हो?
हजुर हजुर
छुट्टी भ्याइएपछि आऊ भयो कि केही हुन्न?
नै
राम्ररी सुत्ने ढङ्ग पनि छैन तेरो, अनि त्यहाँबाट अझै अहिलेदेखि ठुलो हुनु परेछ तँलाई भुलुते।
नै यहीँ हजुर आउनु।
तेरो अनुहार मङ्की।
मलाई एडमिसन गराउनु।
ल ल है, त्यहाँ आएर छलफल गर्न छ गर्ने, अझ एडमिसन गर्न आउनुहोस् अरे।
के गर्नु? ए।
ल ल ल, सुत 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 बाबु सुत।
बेला सुता खाऊ वर्ष त पक्का भन्नु परेन। यिनीहरू छन् नि दिन
औ
बसियो त कुदियो त भोक लाग्छ मामाको चाखा निदाउन थालेको दिउँसो
अनि अनि
अँ,
बिहान दुध र त्यो चिउरा थियो मुठे, मैले मुठे खाएँ, त्यसलाई मुठे कति मिठो खायो कि यस्तो पनि खाने नि एक घन्टा मुख हालेर दिन्थिस् भने मनल पछाडि भात पकाइदिएको लप लप खायो।
खान्छ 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 खान्छ, आजकल खान्छ, सबै कुरा खान्छ, ठुलो भयो नि त।
अचेल होइन यहाँ फेरि बिहान चिसो छ,
अँ
अँ।
चिसो छ कि बिहान यहीँ
चिसो छ, चिसो छ, एकदम चिसो छ।
यहाँ यहाँ पनि अझै जाडो छ।
बाबुको शरीरले निउ खोज्न पनि सक्छ, यहाँ गर्मी उहाँ चिसो, एकदम ख्याल गर्नुपर्छ।
बिहान
चिसो पानीहरू नदिनु होला बिहान उठेपछि, मनतातो पानी दिनुपर्छ।
त्यो पल्तिर त्यो पल्तिर मान्छेको त त पातलोसित दौडियो दौडै गरे यो
दौडेको त राम्रो छ, दौडेको त धेरै राम्रो हो।
भेला।
खेलेर त्यो शरीर थकायो भने बल्ल त्यसको बडीमा एनर्जी आउँछ, इम्युन सिस्टम बलियो हुन्छ,
कति दौड्यो
लोट नगर्नु भएन, खेल्न त खेलेको राम्रो।
अक्सिजन लेभल हाई हुन्छ। त्यो यहाँ बसेर त्यो छुट्टीको बेलामा पनि ट्याब हेरेर बस्नुभन्दा त त्यो तलतिर मास्तिर दौडेको त राम्रो हावापानी छ। यहाँ काठमाडौँमा र बुटोलतिर जम्मै बढी भएर एयर पल्युसनले सबैको आँखा दुख्ने, पोल्ने, आँखाबाट आँसु आउने भएको छ सबैको। काठमाडौँमा अझै बिजोग छ अरे।
छैन, वर्षै पनि छैन। तर अहिले पानी आएन कि बाबु, पानी आएन।
त्यही भएर त्यो पानी आउँछ, नआत्तिनुहोस् न, त्यहाँ त राम्रै छ नि पानी नआए पनि।
यहाँ त ठिक छ, पानी नआए ठिक छ।
अनि
शीतलमा बस्न छ, बुट्टा छन्, भएन नार्दो लिची चाहिँ त पक्क शीतलो।
अनि त्यही त।
अब धुलो भनेर छैन।
बिहानमा धेरै बेर सुत्न नदिनु होला है।
होइन, उठ्छन् उठ्छन्।
ए बिहान त 4 बजे उठ्छ।
6 बजे उठाउनु होला के, 6 बजे जसरी पनि उठाउनु होला, छुट्टी छ भन्न पर्दैन, 6 बजे उठाउनु। राति छिटै सुताउस् बरु, राति 6-7 बजे सुताउस् केही हुन्न, 6 बजे उठाइदिनु बिहान। बिहान उठेर बाहिर आएर बस भने बाबु त एकचोटि बोलेपछि उठ्छ, दुईचोटि भन्नै पर्दैन, जरक्क उठेर बस्छ। अँ
उठेर मामाका गाला मसार्ने।
अँ नाइ नुइ केही भन्दैन, उठ बाबु भन्ने, बाहिर सके अझ मस्तसँग योगा गर्ने हो त सके बाहिर गएर योगा गर बाबु भन्ने, यताउता डुल भन्ने, बारीमा घुम भन्ने, सबै त्यो हो, त्यो गर्नुपर्छ।
हात।
बिहानमा धेरै बेर सुत्न नदिनु होला। कहिलेकाहीँ यहाँ पनि शनिबार त 10 बजीसम्म सुतिन्छ भन्थ्यो, औँ पड्काउने नै के भनेपछि उठ्थ्यो झरक्कै।
ल
6 बजे, 6 बजेसम्म निद्रा पुगेपछि मजाले जति पनि पुग्छ।
त्यो ल्याएको सामान जति मामाका गाला मुखमा झाउदियो, नाकामा त्यहाँबाट यो पनि जरफराउँदै उठ्यो।
अँ गाला हानेको थियो अरे दाल, अनि त्यसपछि त्यो उसहरूले।
ए बाबु अलि यता राख्नु भने यहीँ यो के राख्ने, किन उठ्नु न त गर्दै यतै गरे यदि उठ्यो यो भने वाल्ल हेर
अँ उठेर अनि मामालाई गाला के अरे खानेकुराले हानेर उठाएको पनि भन्थ्यो मलाई।
त्यहाँबाट के के।